काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा रमाइरहँदा यता काठमाडौँमा भने महानगरपालिकाले डोजर चलाएको छ। कान्सका मेयरको निमन्त्रणमा 3 दिनका लागि फ्रान्स पुगेका बालेनको अनुपस्थितिकै बावजुद महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीले आइतबार बिहान गौशालास्थित अनधिकृत सटरहरू भत्काउन 3वटा डोजर चलायो। अनधिकृत तवरले सञ्चालनमा रहेका टिकट काउन्टर, भोजनालय, कपडा पसल लगायत अन्य प्रयोजनका लागि व्यापार व्यवसाय हुँदै आइरहेको घरटहरा भत्काइएको हो। गौशाला चोक आसपासमा सडक किनार अतिक्रमण गरी बनाइएको घरटहरा तथा सटरहरू नियमसङ्गत नै हटाइएको महानगरले जनाएको छ। विशेष गरी गौशाला चोकको सडक किनारमा उपत्यकाबाट बाहिर सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनका लागि टिकट बुकिङ काउन्टरका सटरहरू सञ्चालन हुँदै आएका थिए। सडक विस्तारका लागि मापदण्ड अनुसार नै घरबेटीलाई मुआब्जा दिइसक्दा पनि व्यवसायीहरूले सटर बन्द नगरेपछि महानगरले डोजर चलाउन बाध्य भएको जनाएको छ। टिकट बुकिङ कार्यालय सडक चोकको 100 मिटर वरपर खुल्न नपाउने, बुकिङ कार्यालय अन्तर्गत मुख्य कार्यालय गोङ्गबु स्थित नयाँ बस पार्कभित्र अनिवार्य रूपमा हुनुपर्ने, नयाँ बस पार्कदेखि महाराजगञ्ज र बाफलसम्म कुनै पनि कार्यालय खोल्न नपाइने महानगरपालिकाले जनाएको छ।
योभन्दा धेरै नै ठुलो अपरेसन पनि भएको छ। हजुर। यो अहिले आवश्यकता 3टा डोजर हो। संरचना हटाउनु पर्ने संरचना हो। हामीले उहाँलाई सम्झायौँ, बुझायौँ र छोड्नु पर्ने कुराहरू छोड्नु पर्ने नै हो। नियमअनुसार छोडिएको हो र नियमअनुसार नै हटाइएको।
महानगरपालिकाले पूर्व जानकारी बिना नै आफूहरूको सटरमा डोजर चलाएको भन्दै व्यवसायी आक्रोशित भएका छन्। एक दिन अघि माइकिङ गर्दै आएको र भोलिपल्टै डोजरले सटर भत्काउँदा आफूहरू अन्यायमा परेको उनीहरूले गुनासो गरेका छन्। ओडाले अतिक्रमित घर भएको थाहा हुँदाहुँदै पनि कर उठाएको र त्यसकै आधारमा स्टे अर्डरको कागज देखाएर आफूहरूसँग घरधनीले भाडा असुल्ने गर्दा व्यापार व्यवसाय गर्नेहरू मारमा परेको उनीहरूको भनाइ छ। यातायात क्षेत्रमा नयाँ बस पार्कले सिन्डिकेट लागू गर्न खोजेको र त्यसैको प्रभावमा परेर महानगरले आफूहरूको रोजीरोटी खोज्न लागि परेको यातायात व्यवसायीको आरोप छ। रोजगार दिन पनि नसक्ने आफै स्वरोजगारी बन्न खोज्दा पनि महानगर बाधक बन्दा सरकार निरङ्कुश भएर अघि बढेको आरोप उनीहरूले लगाएका छन्।
यो सब खेल भनेको नयाँ बस पार्कबाट भइरहेको कुरो हो, होइन? तर पनि जनताका छोराछोरीलाई रोजगारी दिन्छु भन्ने ठाउँमा अहिले सबलाई बेरोजगारी बनाएर यो महानगरपालिकाले चाहिँ जानकारी नदिकन सब भत्ताभुङ्ग बनाएर जस्तो तपाईँलाई चाहिँ, किनभने नेपालमा सरकार छैन, बुझ्नुभयो नि? सरकार छ गुन्डागर्दी शैलीको उहाँहरूको सरकार छ, तर सरकार थियो भने जनताले रोजगारी पाइरहेको ठाउँमा बेरोजगारी बनाउनु पनि चाहँदैन। गरिसकेपछि नियम कानुन गरिसकेपछि सबैलाई चाहिँ एकनास गरेर जान सक्नु पऱ्यो क्या। अब बस पार्कभित्र जान्छ नि, हेर्नुहोस्, हामी मजदुर साथीभाइहरू यहाँबाट बस पार्क गयो भने हामीलाई छैन हातपात हुने हरेक हुन्छ।
सडकको किनार नै अतिक्रमण गरेर व्यवसाय गर्दा फुटपाथमा हिँड्नेहरू मर्कामा पर्दै आएको यात्रुहरूको गुनासो छ। गौशाला जस्तो व्यस्त क्षेत्रमा यातायातदेखि मानिसहरूको पनि चाप हुने भएकाले अतिक्रमित संरचना हटाउनु सकारात्मक कार्य भएको आम सर्वसाधारणको बुझाइ छ। यस्ता अनधिकृत संरचनाले सडक क्षेत्र गर्दा असहजता बेहोर्नु परेकाले त्यस्ता संरचना हटाएपछि सहज हुने पैदल यात्रुको भनाइ छ। सङ्घीय सरकारले गर्नुपर्ने यस्ता काम स्थानीय तहले गर्नु सराहनीय कार्य भएको यात्रुको भनाइ छ।
अब सरकारी संरचनाहरू, सरकारी जग्गाहरू मिचेर जुन घर टहरा पसल व्यवसाय जति पनि गरिरहेको छ यो चाहिँ हटाउनु आवश्यक छ। जुन सङ्घीय सरकारले गर्नुपर्ने काम हो, अझ भन्छु म त सडक विभागले गर्नुपर्ने काम हो। बालेन शाहले यो चाहिँ हिम्मत गर्नुभएको छ, उहाँलाई म सल्युट गर्दै।
महानगरले काठमाडौँभित्र जथाभावी रूपमा टिकट बुकिङ कार्यालय खोल्ने तथा सडकमा यात्रुलाई चढाउने सवारी साधनलाई नयाँ बस पार्कभित्रबाट मात्रै सञ्चालन गर्ने व्यवस्था गरेको थियो। तर महानगरले गरेको यो निर्णय कार्यान्वयन हुन सकेको छैन। त्यसैले महानगरले यस्ता टिकट बुकिङ काउन्टरमाथि डोजर चलाउँदै आएको छ। महानगरले गत साउन 26 गते सूचना जारी गरी दर्ता नभई जथाभावी रूपमा सञ्चालित काउन्टर हटाउने निर्णय गरेको थियो। महानगर प्रहरी प्रमुख पाण्डेका अनुसार हालसम्म कोटेश्वरमा 41, गौशालामा 27, चावलमा 21 र गोङ्गबु क्षेत्रमा 11 काउन्टर हटाइएको छ। कलङ्की र बल्खु क्षेत्रमा पनि दर्ता नभएका काउन्टर हटाउन सुरु गरिएको महानगर प्रहरी प्रमुख पाण्डेले जानकारी दिए। नगर प्रहरीले चावहिलमा अनधिकृत रूपमा निर्माण गरिएका 10 काउन्टर डोजर लगाएर भत्काएको जनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।